सबैलाई मेरो नमस्कार। म चाहिँ आज एउटा फरक प्रस्तुति अन्तर्गत विकृतिको जानकारी दिन हजुरहरू समक्ष उपस्थित भएको छु। मैले यो भिडियो बनाउनुभन्दा अगाडि यहाँ कुनै पसलमा जाँदाखेरि सामान किन्न जाँदा मैले आज भेटाएको यो 20 को नोट। यहाँ हेर्नु, यहाँ खालि नाम अगाडि अनि पछाडि पनि त्यस्तै। यो विकृति हो कि होइन? यो पैसा विकृति, यसरी विकृति गर्ने मान्छेलाई सरकारले कारवाही गर्नुपर्ने हो कि होइन? यो विकृति हो कि होइन, पहिला त्यो भन्नुहोला। यसरी मनपरी रूपमा आफ्नो देशको मुद्रामा आफ्नो नाम लेख्ने, नेपाल सरकारभन्दा नि ठुलो हुने यो को हो? यसको छानबिन हुन्छ हुँदैन, छानबिन गर्नु पर्यो। मैले 2 वर्ष अगाडि एउटा नोटमा चाहिँ कफी सपको स्ट्याम्प लागेको भेटेको थिएँ। यो विकृति, यस्ता विकृतिहरू हाम्रा जीवनमा आइ नै रहन्छन्। यो नोट हेर्नुहोला हजुरहरूले, यो रु 20 को नोट हो। यो मैले हजुरहरूलाई देखाएँ। यहाँ नाम मात्रै, नाम दुनियाँभर लेखेको छ। यहाँ नाम मात्रै होइन, धेरै कुरो लेखेको छ। यो नोट कसको हो, कसरी आयो मेरो पासमा, मैले यो हजुरहरूलाई देखाउँदैछु। हेर्नुहोस्, यो नोटको विकृति हो। यस्तो विकृति गर्ने मान्छेलाई नेपाल सरकारले सक्दो कारवाही गरोस्। यो भिडियो नेपाल सरकारसम्म पुगोस्, नेपाल सरकारले पनि हेरोस्। यो यसरी भिडियो, यसरी विकृति गर्नेलाई कारवाही गर्नुपर्छ। सबैले यसमा जोड दिउँ। हामी भारतीय मुद्रालाई यसो गर्न सक्छौँ, यसरी राख्न सक्छौँ, यसरी बेच्न सक्छौँ? भारतमा गएर यस्तो नोट चलाउन सक्छौँ हामी? अरूको देशको मुद्रा चाहिँ जतन गरेर राख्ने, अनि आफ्नो देशको मुद्रालाई चाहिँ हेलचेक्राइ गरेर जे पाए त्यही नाना थरी लेखेर अनि यो के प्रचारबाजी गरेको हो। यो तेह्रथुमको मान्छे रहेछ। यसको नाम भनेको यसमा ताङनाम लिम्बू रहेछ। तेह्रथुम ठेगाना देखाएको छ यो नोट अनुसार। अब यो नोटलाई मैले राखेँ, विकृतिका विरुद्धमा मैले आवाज उठाएँ। हजुरहरूले साथ दिनुहोला। यो नोट जति बेला जसले खोजे पनि भेटिने गरी म राख्छु। हजुरहरूलाई प्रमाण चाहिन्छ भने म वाट्सएपमा पनि पठाइदिन सक्छु, अझै राम्रो तरिकाले। यो त भिडियो मात्रै हो, फोटो खिचेर पनि पठाउन सक्छु। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला है त। अहिलेलाई मैले राखेँ, हस् त।